प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी, जनयुद्ध पृथ्वीनारायण शाहको कर्मपछिको निकै ठुलो कर्म हो। जनयुद्धलाई कसैले एकछिन दबाए पनि फेरि उठ्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। वर्षमान पुन अनन्तको दावी, दरबारका हुक्के र चम्चे बाहेक केही राजतन्त्रको पक्षमा नभएको भनाई। भूकम्प प्रभावितलाई प्रभावकारी ढङ्गले राहत वितरण नगरेको भन्दै सरकारसँग झलनाथ खनालको असन्तुष्टि। मधेस प्रदेशले सङ्घीय सरकारलाई बुझायो ज्ञापन पत्र, माग पूरा नभई आन्दोलनको दियो चेतावनी। मुख्यमन्त्री यादवलाई प्रधानमन्त्रीको जवाब, अन्य राजनीतिक दलका कारण मधेसको माग पूरा गर्न सकिएको छैन। काठमाडौँको बानेश्वरमा नेकपा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि भीषण आक्रमण। रुकुमबाट जनार्दन शर्माको स्पष्टीकरण। बदनियत राखेर राहत सामग्री कब्जाको आरोप लगाइयो। रेशमलाल चौधरीको आममाफी विरुद्ध पेशी स्थगित, छाडिएका अन्य तीनको भने सुनुवाई हुने। रेशमलाल चौधरी भन्छन्, पुराना दलहरूले मलाई जेलभित्रै सडाउन चाहेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल र केन्द्रीय समितिको बैठक बस्दै भूकम्पदेखि महाधिवेशनसम्मका एजेन्डा। सन्दीप लामिछानेको मुद्दामा अदालतले माग्यो दुवै पक्षका वकिलसँगको बहस नोट। सरकारले ल्यायो सामाजिक सञ्जाल सञ्चालन गर्ने निर्देशिका। पोर्चुगलमा नेपाली दूतावास स्थापना गर्ने नेपाल सरकारले गर्यो निकै ठुलो घोषणा। मुलपानी, भरतपुर र विराटनगर क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने सरकारको निर्णय। तिहार लगत्तै 10वटा जहाज खरिद प्रक्रिया अगाडि बढ्ने मन्त्री सुधन किराँतीको टिप्पणी। भूकम्पबाट 8 बीस कोटमा मात्रै 4000 भन्दा बढी घर पूर्ण रूपमा ध्वस्त। प्रधानमन्त्री तथा मन्त्रिपरिषद सदस्यको एक महिनाको पारिश्रमिक भूकम्प पीडितलाई। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, सबै क्षेत्रका सूचक घटे। कसले कमायो कसले गुमायो यसबारे सम्पूर्ण जानकारी। मानव अधिकार आयोगका अध्यक्षसँग आरतीकी आमाको प्रश्न, हामी सडकमा मरेपछि न्याय दिने हो? कान्तिपुरको ज्यादती अचाक्ली भएको माओवादी केन्द्रका नेता जनार्दन शर्माको आरोप। र अभिनेत्री दिपाशा विशीको भयो एकाएक निधन। कृष्णबहादुर महरा र ईश्वर पोखरेल सहित 45 जना नेताले नियम विपरीत लिएका पीओसओ फिर्ता। जाजरकोटमा फेरि भूकम्पको धक्का, गत शुक्रबार यता 483वटा गए पराकम्प। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई नेकपा एमाले सांसदको गुनासो, खोला तरेर लौरो बिर्सनुभयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पृथ्वीनारायण शाहको कर्मपछिको ठूलो कर्म माओवादी केन्द्रको जनयुद्ध भएको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङद्वारा लिखित यात्रा जिन्दगी जनमुक्ति सेनाको कमान्डरदेखि उपराष्ट्रपतिसम्म पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। पृथ्वीनारायण शाहको कर्मपछिको ठूलो कर्म माओवादी जनयुद्ध भएको दावी गर्दै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त्यसलाई जति दबाउन खोजे पनि इतिहासमा पटक पटक उठिरहने बताएका छन्। उनले भने, मैले अर्कै आँट गरेँ, जनयुद्ध दिवस भनेर त्यसको अहिले धेरै ठूलो टीका टिप्पणी हुने गरेको छ। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहको कर्मपछिको ठूलो कर्म नेपालमा नेपाली जनताको अगाडि ल्याइएको यही नै हो, त्यही नै हो। जति दबाउन खोजे तापनि इतिहासमा पटक पटक त्यो उठिरहन्छ, चिहानबाट त्यो फेरि उठ्छ। हजारौँ मानिसले आफू खोजी बलिदान गरेको आन्दोलनलाई कसैले अहिले एकछिन दबाएर पनि फेरि उठ्ने प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले जनताको तहबाट गरिएको महान जनयुद्धको अधिकार र प्रमाणित व्याख्या हुन अझै बाँकी रहेको बताएका छन्। उनले भने, पृथ्वीनारायण शाहले राज्य एकीकरणका बेला गरे पछि अर्को ठूलो जनताको तहबाट गरिएको महान विद्रोह भनेको थियो, दिन थियो यो, तर यसको अधिकार प्रमाणित व्याख्या हुन अझै बाँकी छ। यसमा कस्तो विचार, भावना, सङ्कल्पले काम गरेका थियौँ भन्ने कुरा जनताको त्यस्तै स्थापित गर्न देशभित्र र देशबाहिर अझै बाँकी रहेको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले पृथ्वी जयन्तीको दिनलाई पनि बिदा दिने कसैले आँट नगरेको भन्दै आफूले आँट गरेकोमा गर्व महसुस भएको समेत उल्लेख गरेका छन्। मलाई खुसी र गर्व छ, यो पटक म प्रधानमन्त्री भएपछि पृथ्वी जयन्तीको दिन पनि बिदा दिने निर्णय गरेँ। उनले भने, मानिसले के गरे यो प्रचण्डले भन्ने लाग्छ, तर नेपाली इतिहासले त्यो ऐतिहासिक परिघटना थियो जसले आधुनिक नेपालको निर्माणको प्रक्रियामा माइलस्टोनको भूमिका निर्वाह गरेको थियो। त्यसैले भने प्रधानमन्त्री प्रचण्डले जनयुद्ध पृथ्वीनारायण शाहको कर्मपछिको ठूलो कर्म भएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले दरबारका हुक्के र चम्चे बाहेक कोही राजतन्त्रको पक्षमा नभएको ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामाथि कुनै खतरा नरहेको बताएका छन्। उनले इतिहास भइसकेको वंश परम्परा आधार राजतन्त्र कुनै हालतमा फर्किन नसक्ने समेत दावी गरेका छन्। पार्टी सम्बद्ध मजदुर सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घले बिहिबार ललितपुरको लगनखेलमा गरेको कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। निरङ्कुशताको आडमा व्यक्तिगत फाइदा लिएका केही व्यक्ति र शक्तिले विगतमा पनि गणतन्त्रप्रति बेमती राखेको भन्दै उनले तिनै व्यक्तिले राजतन्त्रको वकालत गरिरहेको बताएका छन्। सानो समूहमा रहेका केही पश्चिगामी र निरङ्कुश तन्त्रवादीहरू पक्षपातीहरूले हिजोका दिनमा पनि गणतन्त्रप्रति विमति राखेका थिए। तिनीहरू स्वाभाविक रूपले राजतन्त्रकै निरन्तरता चाहन्थे। उनले भने, वंशानुगत राजतन्त्रबाट लाभ प्राप्त गरेका तत्कालीन दरबारका आसेपासे ढोके हुक्के र तिनका चम्चेहरूले राजतन्त्र चाहिन्छ भन्नुलाई अस्वाभाविक मान्नु नपर्ने उनले बताएका छन्। राजतन्त्रमा जनताले राज्यबाट लाभ उठाउन नसकेको स्पष्ट गरेको भन्दै उनले आम जनता गणतन्त्रको पक्षमा रहेको दावी गरेका छन्। सधैँ राजतन्त्रबाट लाभ लिएकाहरूको वर्ग र समुदायले गणतन्त्र भत्काउन पाए फेरि गुमेको स्वर्ग फर्किन्थ्यो कि भन्ने ठान्नु अन्यथा हो उनले भनेका छन्। त्यो स्वर्ग र शक्ति आज असन्धार्मिक भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले भूकम्प प्रभावितले समयमै राहत पाउन नसकेको तर्फ आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। भूकम्प प्रभावितलाई प्रभावकारी ढङ्गले राहत वितरण नगरेको भन्दै सरकारसँग झलनाथ खनालले असन्तुष्टि पनि पोखेका हुन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले गत शुक्रबार जाजरकोटको रामीडाँडा केन्द्र भएर गएको भूकम्पबाट प्रभावित भएकाहरूलाई सरकारले नेतृत्वको आभास गराउन नसकेको उनको आरोप रहेको छ। सम्मानित नेता झलनाथ खनालले बिना विभेद तीव्र रूपमा भूकम्प प्रभावितलाई राहत वितरण गर्न सरकारसँग जोरदार माग समेत गरेका छन्। उनले भूकम्पले पुर्याएको क्षतिको सत्य तथ्य सार्वजनिक गर्दै तत्काल पुनर्निर्माणका कामहरू थाल्न समेत माग गरेका छन्। शुक्रबार राति रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 हेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पबाट हालसम्म 153 जनाले ज्यान गुमाएका छन् भने सयौं घाइते छन्। साथै हजारौंले घर परिवार गुमाएका छन्। पूर्व प्रधानमन्त्री खनालले सुत्केरी महिलाले तिरपालसम्म नपाएको गुनासो आइरहेको भन्दै सरकार गम्भीर बन्नुपर्नेमा जोड दिएका हुन्। उनले राहत वितरणमा सरकारले देखाएको ढिलासुस्ती आपत्तिजनक रहेको पनि बताएका हुन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाल भूकम्पको जोखिममा रहेको उल्लेख गर्दै सरकारले आवश्यक पूर्व योजनाका कार्यक्रम अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश सरकारले सङ्घीय सरकारलाई 6 बुँदे माग राख्दै बिहिबार ज्ञापन पत्र बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री यादवले प्रधानमन्त्रीले 30 दिनभित्र सबै माग पूरा गर्छौँ भन्ने प्रतिक्रिया दिएको बताएका छन्। उनले आफूहरूको माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। उनले भने, प्रधानमन्त्रीले तपाईँहरूको माग जायज छ, 30 दिनभित्र प्रदेशका माग सम्बोधन गर्छौँ भन्नुभएको छ, त्यो भएन भने हामी सबै दल बस्छौँ, धरना बस्छौँ। उनले भने, आन्दोलन गर्छौँ, जे जे गर्नुपर्ने हो सबै गर्छौँ। उनले शान्ति सुरक्षाको अधिकार संविधानले प्रदेशलाई दिएको भए तापनि प्रहरी प्रशासन आफूसँग नभएको गुनासो गरेका छन्। मधेस सरकारले प्रदेश प्रहरी समायोजन, सङ्घीय निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गा, अर्थ सम्बन्धी समस्या र अभियोजन सम्बन्धमा आधारित भई ज्ञापन पत्र बुझाएको हो। मुख्यमन्त्री यादवले सङ्घबाट प्रमुख प्रशासकीय अधिकृत पठाउन ढिलाइ र कमिसनखोरी हुने गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच मुख्यमन्त्रीलाई जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अरू दलका कारण मधेस प्रदेशमा हामीले तपाईहरूले भनेको कुरा गर्न नसकेको, माग पूरा गर्न नसकेको बताएका हुन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादव सहितका त्यहाँका राजनीतिक दलका नेता तथा मन्त्रीले प्रदेशका कतिपय कानुन कार्यान्वयनमा नआएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका थिए। बिहिबार ज्ञापन पत्र बुझाइ प्रधानमन्त्री प्रचण्डले आफूले प्रदेशका कानुनहरू कार्यान्वयनमा ल्याउन पहल गरिरहेको तर कुनै राजनीतिक दलको खिचातानीले गर्दा समस्या हल हुन नसकेको समेत बताएका छन् र समयमा हुन नसकेको बताउँदै ज्ञापन पत्र बुझाउने टोलीमा रहेका एक नेताका अनुसार कतिपय कानुन कार्यान्वयनमा ल्याउन अरूभन्दा आफूहरूलाई हतार गरिरहेको तर राजनीतिक दलहरूको बीचमा असमझदारी समझदारी नहुँदा समस्या समयमा काम गर्न नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुरा राखेको बताएका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँको नयाँ बानेश्वरमा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि आक्रमण भएको छ। करिब 22-23 वर्षका युवकले उनलाई आइपेक्स मल नजिकै रड प्रहार गरेका हुन्। रड प्रहार गरेर आक्रमणकारी भागेका छन्। बुधबार साँझ भएको घटनामा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढङ्गोलले जानकारी दिएका छन्। बर्तौला अखिल नेपाल खेलकुद महासङ्घको उपाध्यक्ष हुन्। उनको अहिले नार्विक अस्पतालमा उपचार भइरहेको छ। बानेश्वर स्थित अतिक्रमित स्थलमा सीसीटीभी नभएकाले आक्रमण भएको स्थलमा सीसीटीभी नभएका हुनाले अनुसन्धानमा समस्या भएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। दर्शकबिन यसैबीच यता कान्तिपुर पत्रिकाको ज्याजती अचाक्ली भएको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले बताएका छन्। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जिल्लाहरूमा आवश्यकता अनुसार राहत वितरणको कार्य भइरहेको र राहत वितरणमा कुनै राजनीतिकरण नभएको उनले दावी गरेका छन्। यसैबीच आज रुकुम पश्चिममा पत्रकार सम्मेलन गर्दै जनार्दन शर्माले राजनीतिक रूपमा कुनै पनि ठाउँमा राहत वितरण नभएको प्रश्न पारेका छन्। जनार्दन शर्माले प्रभावित क्षेत्रमा व्यवस्थित रूपले राहत वितरण भइरहेको बताउँदै सबैको एकता सहकार्य अनुसार विपत्तिलाई सामना गर्ने हो। शर्माले भने बाहिरबाट अनावश्यक रूपमा हल्ला गरी समाचारहरू प्रकाशन गरेर यहाँको बदनाम गर्न खोजियो। शर्माले अहिलेसम्म राहत बोकेको कुन गाडी कहाँबाट आयो त्यो कुरा आफूलाई थाहा नपाएको बताएका छन्। कुन गाडी कहाँबाट आयो त्यो कुरा मलाई थाहा पनि छैन। सङ्घ संस्थाहरूले फोन गर्दा कहाँको लागि हो भनेर सोधेको हुन्छु। उहाँहरूले रुकुमकै लागि हो भनेपछि मात्र आउनुहोस् भनेको छु। शर्माले भने सरकारबाट आएको राहत जिल्लाहरूमा बाँडफाँड गरेर नै वितरण भइरहेको छ। शर्माले आफूमाथि ब्ल्याकमेलिङ भइरहेको बताउँदै म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया आएर हात मिलाउँछु है भनेको र अर्को दिन मलाई स्टक एक्सचेन्ज चाहियो भनेको र मैले त्यो कुरा अर्थमन्त्रीले दिन मिल्दैन, प्रक्रियामा आउनुहोस् भन्दा मेरो विरुद्धमा समाचारहरू आउन थालेका हुन्। उनले भने दबाब दिएर नै समाचार लेखिएको कुराले हाम्रो भावनामाथि खेल्ने काम भइरहेको पूर्व अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। भ्रमपूर्ण समाचार नलेख्न पनि शर्माले कान्तिपुर मिडियालाई चेतावनी दिएका छन्। म माथि एउटा मिडियाको ज्यादती अचाक्ली भएको हो उनले बताएका छन्। यसैबीच माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफू विरुद्ध एक दैनिक पत्रिकाले बदनियत राखेर भ्रामक र तथ्यहीन समाचार प्रकाशित गरेको भन्दै स्पष्टीकरण दिएका हुन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत नेता शर्माले कुत्सित नियतका साथ तथ्य र यथार्थलाई तोडमोड गरी भूकम्प प्रभावितको राहतमा आफूले हस्तक्षेप गरेको भनेर भ्रामक समाचार प्रकाशन गरिएको भन्दै स्पष्टीकरण दिएका छन्। दर्शकबिन यसैबीच यता रेशमलाल चौधरीको आममाफी विरुद्धको पेशी स्थगित भएको छ। छाडिएका अन्य तीनको भने सुनवाई हुने भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दाको सुनवाई स्थगित भएको छ। टिकापुर घटनाकै अर्को मुद्दामा भने सुनवाई हुने भएको छ। चौधरी राष्ट्रपतिबाट आममाफी पाएर जेठ 15 गते रिहाई भएका थिए। 16 गते उक्त कदम बदरको मागसहित रिट दर्ता भएको थियो। टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कटायतले माफी मिनाहा विरुद्ध सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। आज उक्त पेशी स्थगित भएको हो। सोही घटनामा जेल परेर असोज 3 मा आम माफी मिनाहा पाएका थप 3 जना विरुद्धको रिटमा भने आज सुनवाई हुने बताइएको थियो। टिकापुर घटनामा तिनै तहको अदालतबाट दोषी ठहर भएका अन्य 4 जनालाई सरकारले असोज 3 गते रिहाई गरेको थियो। तीमध्ये एक नाबालक पनि रहेका छन्। नाबालक बाहेक अन्य 3 जना विरुद्ध पनि रिट परेको थियो। आज रेशमलाल चौधरीको मुद्दा सुनवाई स्थगित भए पनि अन्य 3 जनाको माफी मिनाबदरको माग गरिदिएको रिटमा सुनवाई हुने अधिवक्ता इन्द्र अर्यालले जानकारी दिएका छन्। उक्त पेशी प्रकाशमान सिंह रावलको इजलासमा रहेको बताइएको छ। उता रेशमलाल चौधरीले भने मलाई ठूला दलहरूले जेलभित्रै सडाउन चाहिरहेको आरोप लगाएका हुन्। दर्शकबिन, उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आफूलाई पुराना दलहरूले पुनः जेल पठाउन षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। रिगलको आममाफी भदरसँगै रेशम पनि जेल जान सक्ने चर्चा भइरहँदा उनले टिकापुरमा आफ्नो दोष भगवानले पनि पुष्टि गर्न नसक्ने जिकिर गरेका छन्। केही दिन अगाडि धनुषा आएका उनले सञ्चारकर्मीसँग भने, म मेरो मुद्दाबारे धेरै भन्न चाहन्न, ईश्वर छन् भने मलाई लाग्छ यो देशमा, यो संसारमा जीसस क्राइस्ट, बुद्ध, ब्रह्मा, विष्णु, महेश, शिव भगवान कसैले पनि मेरो दोषलाई प्रमाणित गर्नै सक्दैन। घटनामा संलग्न रहेकाहरूले दोषी ठहर भयो र राजनीतिक दबावमा राष्ट्रपतिबाट माफी पायो भन्ने भनिन्छ नि भन्ने जिज्ञासामा उनले प्रतिप्रश्न गरेका हुन्। त्यसो भए रेशमलाल चौधरी कारागारमा झुन्डिएको हेर्न चाहनुहुन्छ के? रेशमलाल चौधरीको मृत्यु कारागारमै भइदिए थप्पडी बजाउन चाहनुहुन्छ? उनले पुराना दलहरू आफूलाई जेल राखिराख्न चाहेको पनि बताएका छन्। मधेसका राजावादीहरूलाई अझै छाडिएको छैन, चौधरीले भने। उनीहरू पुराना दलहरूले त रेशमलाल चौधरी जेलभित्रै सडिरहोस् भनेको चाहेकै छन्। उनले 8.5 वर्ष जेल बस्ने 5 औलामा गन्ध आफू पनि पर्ने बताएका छन्। राज्यले सतायो तर त्यसभित्र अधिकार खोज्ने क्रममा जनताले दिएको सहमतिले आफू रिहाई भएको समेत उनको भनाइरहेको छ। राष्ट्रपतिबाट माफी पाएर रिहाई भएको 5 महिनापछि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी पुनः जेल जाने चर्चा चल्न थालेको छ। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको मुद्दामा अदालतले दुवै पक्षका वकिलसँग बहस नोट मागेको छ। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा दुवै पक्षसँग बहस नोट माग गरेको छ। बिहिबार न्यायाधीश केशवप्रसाद घिमिरेको इजलासले सरकारी वकिल र सन्दीपको पक्षबाट बहस गरेका कानुन व्यवसायीलाई एक महिनाभित्र बहस नोट पेश गर्न आदेश दिएको हो। यो विवादको निरूपण न्यायाधीश घिमिरेको इजलासले नै गर्ने बताइएको छ। गत वर्ष क्रिकेटर सन्दीप लामिछाने विरुद्ध एक बालिकाले बलात्कारको जाहेरी दिएकी थिइन्। सो मुद्दामा पटक पटक सुनवाई र अदालतबाट विभिन्न कागजात झिकाउने आदेश भइरहेको छ। दर्शक महानुभावहरू, अन्तत फेरि सन्दीप लामिछानेको मुद्दामा अदालतले दुवै पक्षका वकिलसँग बहसको नोट मागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारले सामाजिक सञ्जाल निर्देशिका 2080 परिमार्जनसहित स्वीकृत गर्ने निर्णय गरेको छ। आजको मन्त्रिपरिषद बैठकले मन्त्रिपरिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 परिमार्जनसहित स्वीकृत गर्ने निर्णय गरेको हो। साथै आजको मन्त्रिपरिषदका साथै सदस्यले भूकम्प पीडितलाई एक महिनाको पारिश्रमिक दिने प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले प्रधानमन्त्री लगायत मन्त्रिपरिषदका सबै सदस्यले भूकम्प पीडितका लागि एक महिनाको पारिश्रमिक समेत उपलब्ध गराउने निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच पोर्चुगलमा नेपाली दूतावास पनि स्थापना गर्ने सरकारले निर्णय गरेको हो। सरकारले पोर्चुगलमा नेपाली दूतावास स्थापना गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएका छन्। साथै पोर्चुगलमा सनिल नेपाललाई राजदूत बनाएर पठाउने निर्णय भएको पनि प्रवक्ता समेतले रहेकी मन्त्रीले बताएकी छन्। सरकारले गएको कार्तिक पहिलो साता बसेको मन्त्रिपरिषद बैठकले युरोपेली मुलुक पोर्चुगलमा आवासीय दूतावास खोल्ने निर्णय समेत गरेको थियो। यसैबीच तर सो निर्णय सार्वजनिक भएको थिएन। आज बिहिबार बसेको बैठकले सो निर्णय गरेको प्रवक्ता शर्माले बताएकी छन्। हाल नेपालका विभिन्न देशमा 30 आवासीय दूतावास र 3 स्थायी नियोग र 7 महावाणिज्य दूतावास गरी विदेशमा 40वटा कूटनीतिक नियोगहरू सञ्चालन गरिरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता कोशीका मुख्यमन्त्री कार्कीसँग नेकपा एमाले सांसदले गुनासो पोखेका छन्। खोला तरेर लौरो बिर्सिनु भयो भनेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफू नेकपा एमालेकै एजेन्डा अनुसार कोशीमा सर्वदलीय सहमतिको सरकार बनाउन आफू प्रतिबद्ध रहेको बताएका छन्। बिहिबारको प्रदेशसभा बैठकमा नेकपा एमाले सांसद बुद्धि कुमार राजभण्डारीको जिज्ञासामा जवाब दिँदै मुख्यमन्त्री कार्कीले आफू नेकपा एमालेलाई साथै लिएर हिँडेको बताएका हुन्।
मुख्यमन्त्रीज्यू, पहिले तपाई प्रदेश केन्द्रले चलाउने होइन भनेर प्रदेशसभामा बुरुक बुरुक गर्नुहुन्थ्यो। अहिले हाम्रो एमाले सहयोगमा मुख्यमन्त्री बनेपछि केन्द्रबाटै सञ्चालित हुन थाल्नुभयो। त्यही भएर एमालेलाई खोलो तारेपछि लौरो बिर्से जस्तो गर्नुभयो। अब एमालेलाई के गर्नुहुन्छ, राज भण्डारीले मुख्यमन्त्रीलाई सोधेका थिए। जवाफमा मुख्यमन्त्री कार्कीले आफूले नेकपा एमालेलाई सरकारबाट निकालेको नभई उसले नै आफ्ना पार्टीका मन्त्रीलाई फिर्ता बोलाएको समेत उनले बताएका छन्। एमाले अहिलेको सरकारलाई समर्थन जारी राखेको छ। सरकारबाट नेकपा एमालेका मन्त्रीज्यूहरूलाई मैले निकालेको होइन, उहाँहरू आफैले राजीनामा दिनुभएको हो। मैले लौरो बिर्सेको छैन, बरु लौरो आफै आवेशमा इमोसनलमा आएर निस्कनुभयो। म नेकपा एमालेलाई साथै लिएर हिँड्न प्रतिबद्ध छु, मुख्यमन्त्री कार्कीले बताएका छन्। मुख्यमन्त्रीले एमालेकै एजेन्डाको सर्वदलीय सरकार बनाउन आफू लागि परिरहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता कृष्णबहादुर महरा र ईश्वर पोखरेल सहितका प्रभावशाली 45 जना नेताले नियम विपरीत लिएका पीएसओ फिर्ता गरिएको छ। नेपाल प्रहरीले विभिन्न नेता तथा पूर्व मन्त्रीहरूको सुरक्षामा खटिएका व्यक्तिगत सुरक्षा अधिकृत पीएसओहरूलाई एकसाथ फिर्ता बोलाएको छ। 45 नेताको सुरक्षामा खटिएका 58 जना पीएसओ गत साता फिर्ता गरिएको बताइएको छ। संसदको राज्य व्यवस्था समितिले नियम विपरीत खटाइएका पीएसओहरू फिर्ता गर्न गृह मन्त्रालयले निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले उनीहरूलाई फिर्ता बोलाएको जानकारी प्राप्त भएको छ। एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल, माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा र काङ्ग्रेस महामन्त्री गगन थापाका पीएसओलाई पनि फिर्ता बोलाइएको छ। तर थापाका लागि भने फिर्ता बोलाएको केही दिनमै पुनः पीएसओ पठाइएको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता अभिनेत्री दिपाशा विशीको निधन भएको छ। स्वास्थ्यमा असहज भएपछि 28 वर्षीय विशीलाई बुधबार राति थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको थियो। उनलाई बिहिबार दिउँसो अस्पतालले मृत घोषणा गरेको नर्भिकका सीईओ अजय मिश्रले जानकारी दिएका छन्। जलपरी नामले समेत मोडलिङ र फिल्ममा चर्चित उनले बिरानो बिरानो माया, चालु, दुलही रानी र झोली फिल्ममा अभिनय समेत गरेकी छिन्। उनको डेब्यू फिल्म दुलही रानी 2068मा रिलिज भएको थियो। दर्शक महानुभावहरू, अन्तत उनको निधनले दुनियाँ चकित भएको छ। दर्शकबिन, यसैबीच यता मूलपानी, भरतपुर र विराटनगर क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने सरकारले निर्णय गरेको छ। सरकारले खेलकुद क्षेत्रको विकासका लागि निर्माणाधीन रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले काठमाडौँको मूलपानी, चितवनको भरतपुर र मोरङको विराटनगर रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने निर्णय गरेको हो। पछिल्लो समय क्रिकेटमा नेपालले उल्लेखनीय सफलता हात पारेको भन्दै सरकारले खेलकुद क्षेत्रलाई राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाउने निर्णय लिएको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले बताएका छन्। बैठकमा खेलकुद क्षेत्रको बृहत विकासबारे छलफल भएको उनको भनाइरहेको छ। क्रिकेटमा नेपालले धेरै फड्को मारेको विषयमा गम्भीर रूपमा छलफल भयो। त्यही भएर पनि यस क्षेत्रको विकासका लागि निर्माणाधीन रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने निर्णय गरेको सरकारले बताइएको छ। केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय क्रिकेट टोलीलाई नगदसहित सम्मान गर्दै छिट्टै रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका थिए। हालै नेपालमा सम्पन्न प्रतियोगितामा नेपालले आइसिसी टी20 विश्वकपको छनौटमा पुगेको छ। दर्शकबिन, पछिल्लो समय गणतन्त्रको व्यवस्था उल्ट्याउने तथा राजतन्त्र भित्र्याउने निकै ठूलो चर्चा चलिरहेको अवस्थामा विभिन्न टीका टिप्पणीहरू हुन थालेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले बढ्दै गएको जनताको असन्तुष्टि र जनआक्रोश व्यवस्था विरुद्ध नभएर नेतृत्व गर्ने व्यक्तिहरूमाथि भएको बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले यस्तो बताएका हुन्। काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सांसद समेत रहेका पौडेलले नेतृत्वमा सिप र क्षमता नभएकाले देश अगाडि बढ्न नसकेको समेत बताएका छन्। बढ्दै गएको असन्तुष्टि र जनआक्रोश व्यवस्थामाथि होइन, नेतृत्व गर्ने व्यक्तिमाथि हो। लङ ड्राइभमा जानका लागि ट्रायल पास गरेर मात्र पुग्दैन, स्किल र क्यापेसिटी पनि दुवै चाहिन्छ, उनले फेसबुकमा लेखेका छन्। यो भएन भने पुरानो लाइसेन्स हुँदैमा मात्र सुरक्षित तरिकाले गन्तव्यमा पुग्न नसकिने उनले बताएका छन्। यसअघि दोस्रो जनआन्दोलनको सिलसिलामा 2062 सालमा 12 बुँदे सम्झौता गरेका तत्कालीन सात दल र माओवादी घटकले गणतन्त्र विरुद्ध प्रहार सुरु भएको निष्कर्षसहित मिलेर प्रतिवाद गर्ने सहमति समेत जनाएका छन्। दर्शक प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सिंहदरबारमा आयोजना गरेको बैठकमा 12 बुँदे पक्षधर शक्तिबीच गणतन्त्रको रक्षाका लागि मिलेर अगाडि बढ्ने सहमति समेत भएको हो। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आक्रमणीयताका कारण गणतन्त्र विरुद्ध प्रहार भएको समेत बताएका थिए। मूलधारका राजनीतिक दलप्रति आक्रोश बढाउने, राजतन्त्रको नारा लगाउने र अराजकता फैलाउने दुर्गा प्रसाई सक्रिय भएकाले उनका क्रियाकलापलाई छुट दिन नहुने बैठकमा कुरा समेत उठेको थियो। दलहरूको यसै सहमतिलाई सङ्केत गर्दै युवा नेता पौडेलले नेतृत्व नै असक्षम भएकाले जनतामा आक्रोश पोखिरहेको बताएका हुन्। दर्शकबिन, जनताको सामु जति गाली गरे तापनि नेताहरू भने भित्र मिल्ने गरेको देखिएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीले ढडास दिँदै अप्ठ्यारो पर्दा प्रतिरोध गर्न तयार भएको बताएका छन्। पछिल्लो समय सङ्घीय गणतन्त्र विरोधी शक्तिहरू सक्रिय बन्न थालेपछि त्यसका विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल एमालेको साथ खोजेका हुन्। व्यवस्थामाथि सदन, सडक, सामाजिक सञ्जाल मार्फत व्यवस्था विरोधी शक्तिहरूले सरकार र गणतन्त्र पक्षधर शक्तिहरू विरुद्ध प्रहार गर्न थालेपछि उनले प्रमुख प्रतिपक्षी दलको साथ खोजेको नेकपा एमालेका नेताहरूले दावी गरेका छन्। पछिल्लो राजनीति अवस्थाबाट निकै चिन्तित रहेका प्रचण्डले मंगलबार 12 बुँदे पक्षधर दलहरूको बैठक राखेका थिए। सो बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो पर्दा प्रतिरोध गर्न तयार छौँ भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले साथ दिन तयार रहेको बताइएको छ। दर्शकबिन, यति बेला राजतन्त्र तथा राजतन्त्र फर्काउने शक्तिहरूले निकै उथलपुथल पारेको भन्दै यति बेला नेताहरूको होस चेत उडेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्पमा परी घाइते भएका जनताको उपचार सेवामा कुनै पनि कसर बाँकी नराख्न स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई निर्देशन दिएका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आफूसँग भेट्न पुगेका मन्त्री मोहन बस्नेतसँग राष्ट्रपतिले राजधानी लगायत देशका विभिन्न अस्पतालमा उपचाररत भूकम्प प्रभावित जनताको अवस्था, उपचार सेवा र सुविधा लगायतका विषयमा जानकारी लिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले उपचार प्रक्रियालाई सहज र प्रभावकारी सल्लाह दिँदै उनले अस्पतालको स्तर वृद्धि, आधुनिक उपकरण, दक्ष चिकित्सक लगायत स्वास्थ्यकर्मीको व्यवस्थापन सहित गुणस्तरीय सेवा प्रवाहका बारेमा पनि मन्त्रीसँग जिज्ञासा राखेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले घाइतेको उपचारमा संवेदनशील बन्न सरकारको तर्फबाट हरसम्भव प्रयास गर्नुपर्नेमा जोड दिएका थिए। जाडोयामको प्रारम्भ अन्य रोगको प्रकोप बढ्न सक्ने भएकाले त्यसतर्फ पनि चनाखो हुन राष्ट्रपतिले मन्त्री बस्नेतको ध्यान आकर्षण गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जाजरकोट केन्द्रबिन्दु भएर हिजो राति पनि भूकम्प गएको छ। बुधबार राति पनि जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार जाजरकोटको पैङ केन्द्रबिन्दु भएर बुधबार राति 7:50 जाँदा 3.5 रेक्टर स्केलको भूकम्प गएको हो। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गत शुक्रबार राति गएको 6.4 रेक्टर स्केलको भूकम्पपछि त्यस क्षेत्रमा निरन्तर पराकम्पहरू गइरहेका छन्। शुक्रबार गएको पराकम्पमा परेर 153 जनाको मृत्यु भएको थियो भने 300 जनाभन्दा धेरै घाइते भएका थिए। दर्शक महानुभावहरू, यसैबीच नेकपा एमाले जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावित क्षेत्रमा 1000 स्वयंसेवक परिचालन गर्ने भएको छ। भूकम्प पीडितका घर बनाउन एमाले 1000 स्वयंसेवक खटाउने भएको हो। करोडौंको मूल्य बराबरको श्रमदान गर्ने गरी उनीहरूलाई परिचालन गर्न लागि एमाले जनाएको छ। सो कामको संयोजन भने जिल्ला जिम्मेवारी भने पार्टीको कर्णाली प्रदेश कमिटीलाई दिने निर्णय पनि गरिएको पार्टीका उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिएका छन्। त्यसैगरी नेकपा एमाले राहत वितरणको कामलाई पारदर्शी, निष्पक्ष र प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराएको छ। राहत वितरणमा राजनीतिकरण भइरहेको निष्कर्ष निकाल्दै नेकपा एमाले त्यसो नगर्न पनि सरकारलाई ध्यान दिएको छ, ध्यान आकर्षण गराएको छ। एमाले विपदका बेला भूकम्प प्रभावित क्षेत्रलाई सेल्फी खिच्ने ठाउँको जस्तो व्यवहार नगर्न पनि सम्बन्धित व्यक्ति तथा पक्षहरूलाई चेतावनी समेत दिएको छ। दर्शकबिन, यसैबीच रुकुम पश्चिममा 80,000 भन्दा बढी नागरिक भूकम्पबाट प्रभावित भएका छन्। दर्शक महानुभावहरू, भूकम्पबाट रुकुम पश्चिम जिल्लाका 3 पालिकामा गरी 80,721 नागरिक प्रभावित भएका छन्। जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमका अनुसार 6वटा पालिका रहेको यस जिल्लामा हालसम्म 3वटा पालिकाको मात्रै प्रभावित जनसङ्ख्याको विवरण सङ्कलन गरिएको बताएका छन्। हालसम्म चौरजहारी नगरपालिका, 8 बिजकोट नगरपालिका र सानीभिरे नगरपालिकाको मात्रै विवरण सङ्कलन गरिएको हो। यी 3 पालिकाका मध्ये सबैभन्दा बढी 8 कोटमा 40,367 नागरिक भूकम्पबाट प्रभावित भएका छन्। यस्तै चौरजुहारीमा 34,140 र सानभिरे गाउँपालिकामा 22,194 जना नागरिक प्रभावित भएका जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी परवेश बडुवाले जानकारी दिएका छन्। दर्शकवृन्द, जाजरकोटको भूकम्पमा नेताहरूको राहत होइन नेताहरूको लस्कर भनेर यति बेला जताततैबाट गुनासो आएको छ। सरकारले पहिलो चरणको उद्धारको कार्य समयमै गरे तापनि राहत पुनर्स्थापना भने ढिलाइ हुँदा भूकम्प प्रभावित क्षेत्र यति बेला आक्रोशित हुन थालेका छन्। शुक्रबार मध्यरात जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा सबैभन्दा बढी मानवीय र भौतिक क्षति भएको छ। यसबीच सरकारका मन्त्री, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र पार्टीका नेता तथा कार्यकर्ताको हुल प्रभावित क्षेत्रमा जाने क्रम रोकिएको छैन, तर राजनीतिक पहुँचका आधारमा स्थानीय जनप्रतिनिधिले कम्बल, टेन्ट र खाद्यान्न वितरण गरेको पीडितहरूको गुनासो रहेको छ। कुनै ठाउँमा दोहोरो तेह्रो राहत पुगेको छ त कतै एकपटक पनि पुगेको छैन। जाजरकोटका एक नेताले भने नेताहरूले आआफ्नो क्षेत्रका बासिन्दाका लागि पनि बढी फोकस गर्नु, पहुँचबाट टाढा रहेको बासिन्दाहरूले राहत पाउन नसकेको भन्दै बताइएको छ। दर्शकबिन, बुधबार नै काङ्ग्रेसका महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा सहितका नेता प्रभावित क्षेत्र पुगेका छन्। ठूलो क्षमताको जहाज सुर्खेतमा ल्यान्ड गर्न नसक्ने भएकाले नेपालगञ्ज भैरवाबाट समेत राहत सामग्री ल्याउनु पर्दा ढिलाइ भएको बताइएको छ। दर्शक महानुभावहरू, कतिपय ओडा तहले वितरण गर्दा कतिपय ठाउँमा गुनासो आइरहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमाथि बिहिबारबाट सुनवाई हुने भएको छ। रिटमाथि सुनवाई गर्न आजका लागि पेशी तोकिएको हो। गणतन्त्र दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरी सहित 19 जनाको कैद सजाय माफी गरिदिएपछि उनी 15 जेठमा जेलमुक्त भएका थिए। टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले चौधरीको आममाफी विरुद्ध जेठ 14 गते सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। यसअघि जेठ 23 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले रिटमाथि सुनवाई गर्दै चौधरीलाई आममाफी दिनुको कारणबारे सरकारसँग लिखित जवाफ मागेको थियो। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थारूहट थारूवान आन्दोलनका क्रममा नेपाल प्रहरीका एसपी लक्ष्मण नेउपाने सहित 7 सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाका आरोपित चौधरी जेल चालन भएका थिए। दर्शकबिन, रिगल र रञ्जन कोइरालालाई जेल पठाउने सर्वोच्च अदालतले अब रेशमलाल चौधरीलाई जेल पठाउला कि राजनीतिक आडमा छोड्ला त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता भने अफ्ताब आलम विरुद्धको मुद्दामा बहस नोट पेश गर्न अदालतले आदेश दिएको छ। रौतहटको राजपुर फरदबाहामा 16 वर्ष अघि भएको बम विस्फोट घटनाका आरोपित काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दामा बुधबार जिल्ला अदालत गौरले बहस नोट माग्ने आदेश दिएको छ। पटक पटक पेशी सर्दै आएको मुद्दाको फैसला हुने अनुमान गरिए तापनि 15 दिनभित्र लिखित बहस नोट पेश गर्न आदेश दिएको हो। जिल्ला न्यायाधीश बाबुकाजी बानियाको एकल इजलासले मुद्दाको गम्भीरतालाई मध्यनजर गर्दै वादी नेपाल सरकारको तर्फबाट जिल्ला सरकारी वकिलको कार्यालय जायरवाला कानुन व्यवसायी तथा प्रतिवादीहरूको तर्फबाट कानुन व्यवसायीलाई लिखित बहस नोट पेश गर्न भनी 15 दिनको समय दिई लिखित बहस नोट पेश गर्ने आदेश भएको अदालतका सुरतदार उपसचिव उद्धव ढोडारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश सरकारले प्रहरी समायोजन गर्नका लागि सङ्घीय सरकारलाई 30 दिनको समयसीमा दिएको छ। बुधबार मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै 30 दिनभित्र प्रहरी समायोजन गर्न माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागि जानकारी दिएका छन्। उनले आज बिहिबार प्रहरी समायोजन र निजामती कर्मचारी समायोजनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भएका हुन्। दर्शकबिन, यसैबीच उनले प्रहरी प्रशासन प्रदेश सरकार माताहतमा नआउँदा काम गर्न अप्ठ्यारो परेको उल्लेख गरेका छन्। सङ्घीय सरकारलाई प्रहरी समायोजन गर्नका लागि 30 दिनको समयसीमा दिने र सो समय सीमा पनि समायोजन नभएमा चरणबद्ध आन्दोलन गर्ने उनले चेतावनी दिएका छन्। उनले भने, सङ्घीय सरकारले प्रदेश सरकारलाई कानुन बनाउनबाट जुन वञ्चित गरेको छ, अधिकार दिएको छैन, त्यसको निमित्त हामी भोलि प्रधानमन्त्रीज्यूका 10:30 बजे ज्ञापन पत्र बुझाउँदैछौँ। उनले भनेका छन्, प्रहरी प्रशासन अहिलेसम्म हाम्रो माताहतमा आएको छैन, जबकि सङ्घले पनि प्रहरी ऐन बनाइसकेको छ तर कार्यान्वयनमा आएको छैन। यस्तै निजामती ऐन लगायतका धेरै विषयहरू छन्, प्रदेशलाई हस्तान्तरण गरिएको छैन, जुन कारणले प्रदेश सरकारलाई काम गर्न अप्ठ्यारो छ। दबाब दिनको लागि ज्ञापन पत्र बुझाउँछौँ। 30 दिनको समय दिएर 30 दिनभित्र कार्यान्वयनको पक्षमा केन्द्रीय सरकार गएन भने हामी चरणबद्ध आन्दोलन गर्ने उनले चेतावनी दिएका छन्। उनले प्रहरी र कर्मचारी समायोजनका साथसाथै ज्ञापन पत्रमा अन्य विभिन्न मागहरू पनि समेटिएको उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता इजरायलबाट नेपालीको उद्धार गरेको भाडा निगमले झन्डै 6 करोड मागेको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले हमास आक्रमणपछि असुरक्षित इजरायलबाट नेपालीहरूको उद्धार गर्न लागेको भाडा बापत 5 करोड 75 लाख रुपियाँ सरकारसँग माग गरेको छ। गत 25 असोजमा वायुसेवा निगमको वाइड बडी जहाजले इजरायलको तेल अभिबीबाट 254 जना नेपालीको उद्धार गरेको थियो। नेपालीको उद्धार गर्न परराष्ट्र मन्त्री एनपी साउद आफै इजरायल पुगेका थिए। उक्त उडान भाडाका लागि निगमले पर्यटन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा जानकारी गराएको निगम स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको र उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र राज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ। कानुन व्यवसायी समेत रहेकी जानकी पाण्डेले मङ्गलबार आयोगमा उजुरी दर्ता गरेकी हुन्। उनले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान तथा नातेदारको जिउ ज्यानको सुरक्षा गर्न समेत माग गरेकी छिन्। 19 माघ 2074मा आफूहरूबीच सामाजिक परम्परा अनुसार विवाह भएको, त्यसपछि एकसाथ बस्दै आएको, तर पछिल्लो समय पटक पटक विवाह दर्ताका लागि अनुरोध गर्दा भण्डारीले इन्कार गरेको उजुरीमा उल्लेख गरिएको छ। विवाह भएको 6 महिनासम्म हाम्रो राम्रो सम्बन्ध थियो। विवाह दर्ता गर्न अनुरोध गर्न थालेपछि सम्बन्धमा दरार देखिन थालेको हो, उजुरीमा भनिएको छ। पछि पारिवारिक रूपमा नातेदार जम्मा भई विवाह समाधानको उपायबारे छलफल गर्दा उहाँले मेरो हत्या गर्ने धम्की दिनुभयो। बीचमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले विवाह दर्ताको फारम भरेर हस्ताक्षर समेत गरेको, तर वडा कार्यालयमा शनाखत गर्न नगएको, त्यसपछि दुवै पक्षले शनाखत नगरेको भन्दै वडाले विवाह दर्ता गर्न अस्वीकार गरेकोमा उजुरीमा उल्लेख गरिएको छ। उजुरी अनुसार ज्यान मार्ने धम्की आएपछि जानकीले आफूले शान्ति सुरक्षाको माग गरी जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएकी थिइन्। छानबिनका सिलसिलामा जिल्ला प्रहरी परिसरले बोलाउँदा समेत वरिष्ठ अधिवक्ता भण्डारी प्रहरी कार्यालयमा नगएको उजुरीमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच 6 वर्षदेखि आफू पत्नीको रूपमा रहेको, विभिन्न निकाय तथा अन्य कामका सिलसिलामा प्रयोग भएका कागजात पत्नीका रूपमा आफूहरूको नाम समावेश भएको तर विवाह दर्ता नगरिएको उजुरीमा उल्लेख गरिएको छ। यसैबीच यता केपी शर्मा ओलीले पार्टीको बैठकमा ब्रिफिङ गर्दै एमालेमाथि घेराबन्दी बढ्दैछ, राष्ट्रिय सोच राख्ने शक्तिलाई गोलबद्ध गर्नुपर्ने बताएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको राष्ट्रिय शक्ति नेकपा एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। सचिवालय बैठकमा ब्रिफिङ गर्दै उनले एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्ने भएकाले घेराबन्दी भइरहेको बताएका हुन्। ओलीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने, मुलुकमा राष्ट्रिय शक्तिलाई कमजोर गर्ने प्रयास भइरहेको छ। विगतदेखि नै नेकपा एमाले राष्ट्रिय शक्तिको प्रतिनिधित्व गर्दछ। त्यसकारण घेराबन्दी, आक्रमण र यसलाई कमजोरी पार्ने षड्यन्त्रहरू हामी प्रति केन्द्रित छन्। त्यसो भएकाले नेकपा एमालेलाई बलियो बनाएर राष्ट्रिय शक्ति निर्माण गर्न हामी लाग्नुपर्ने उनले ब्रिफिङ गरेका छन्। उनले एमाले भन्दा बाहिर पनि राष्ट्रिय सोच राख्ने शक्तिहरूलाई क्रमशः गोलबद्ध गर्दै अगाडि बढ्नुपर्ने बताएका हुन्। ओलीले भने, देशको राष्ट्रियताको रक्षा, मुलुकको समृद्धता, राजनीतिक स्थिरता र जनताको जीवनमा परिवर्तन ल्याउन सकिन्छ। राष्ट्रिय शक्ति कमजोर हुँदा यी सबै कुरा कमजोर रहेका छन्। एमाले माथिको प्रहारलाई केवल नेकपा एमाले माथिको प्रहारको रूपमा मात्रै बुझ्न नहुने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपति सरहको सुविधा दिएर थन्को लगाउन सरकारले चाहिरहेको देखिएको छ।
पछिल्लो समय राजतन्त्रवादीहरू निकै हाबी भएपछि सरकारले यस्तो गरेको बताइएको हो। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपति सरह सुविधा दिने तयारी गरेको छ। पूर्व राष्ट्र अध्यक्ष हैसियतको सम्मान दिएर पूर्व राजालाई सुविधा दिनुपर्छ भनेर माग गरिरहेकाले सरकार औपचारिक निर्णयको तयारीमा रहेको समेत बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलका शीर्ष नेताहरूसँग यस विषयमा परामर्श गरिरहेका छन्। उनले मङ्गलबार बसेको सर्वदलीय बैठकमा पनि यसबारे चर्चा गरेका थिए। पूर्व राजाको राजनीतिक सक्रियता बढ्दै गएकाले पूर्व राजालाई दिने पूर्व राष्ट्रपतिलाई दिने सरहको सुविधा दिएर थन्को लगाउने यो निर्णय लिएको हो। मध्यप्रदेशका यस सदस्यले नाम उल्लेख नगर्ने शर्तमा न्युज बैंकसँग भनेका छन्। देशका विभिन्न मागमा धार्मिक सद्भाव विरोधी गतिविधिमा संलग्न मानिसहरूले पूर्व राजालाई उस्काइरहेको भन्दै निष्कर्षमा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुविधाका विषयमा छिट्टै औपचारिक निर्णय गर्ने ती सदस्यले बताएका छन्। जाजरकोट र रुकुम भूकम्प प्रभावित परिवारको बसोबास र राहतका विषयमा छलफल गर्न भनी बोलाइएको सर्वदलीय बैठकमा गणतन्त्रमाथि चुनौती आएको भन्दै नेताहरू त्यसमा केन्द्रित भएको र त्रसित भएका थिए। उनीहरूले पूर्व राजाको सक्रियताबारे चर्चा गर्दै सरकार रमिते बनेको भनेर प्रधानमन्त्री दाहालको आलोचना समेत गरेका थिए। दाहालको टीका टिप्पणी सुनेपछि प्रधानमन्त्री दाहाल दलको सुनेपछि दाहालले पूर्व राजालाई सुविधा दिने बारे मन्त्रिपरिषदबाटै निर्णय गराउन लागेको बताइएको छ। दर्शकबिन, भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरेर फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारलाई 14 बुँदे सुझाव दिएका छन्। बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सभापति रवि लामिछानेले भूकम्पबाट प्रभावित जनतालाई चिसोबाट बचाउन ध्यान आकर्षण गराएका छन्। सभापति रवि लामिछानेले जाजरकोट र रुकुम पश्चिममा राहत व्यवस्थापन वितरण, पीडितले तत्काल भएका समस्या र थप बन्दोबस्तीबारे पनि सरकारलाई 14 बुँदे सुझाव दिएका हुन्। भेटमा रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विगतमा परिवर्तनका लागि तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस् भन्दै सुझाव पत्र दिएका हुन्। यसैबीच रवि लामिछानेका शब्दले प्रधानमन्त्री दाहाल भावुक बनेको र गम्भीर भएको रासपाले जनाएको छ। सभापति रवि लामिछानेले राहत सामग्री जिल्ला प्रशासनमा थुप्रिएको र पीडितले भने चिसोमा खुल्ला आकाशमुनि राहत गुजार्नुपर्ने अवस्था रहेको यथार्थ सुनाएका छन्। जवाफमा प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमै पुगेर लिएको पहल कदमी र सुझावका लागि सभापति रवि लामिछानेलाई धन्यवाद समेत दिएका छन्। दर्शकबिन, यसैबीच रवि लामिछानेले जनप्रतिनिधिले आफ्नो दलका कार्यकर्ता र समर्थक मात्रलाई राहत बाँडेको पनि आरोप लगाएका हुन्। सभापतिले गत शुक्रबारको भूकम्पबाट जनधनको क्षति बेहोरेका जाजरकोट र रुकुम पश्चिममा जनप्रतिनिधिहरूले विभेद गरिरहेको दावी गरेका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 14 बुँदे सुझाव बुझाउँदै उनले दुई जिल्लामा आफूले घुमेर हेर्दा जनप्रतिनिधिहरूले राहतमा विभेद गरेको गुनासो सर्वसाधारणले गरेको रवि लामिछानेले बताएका छन्। राहत वितरणमा एकरूपता नभएको र विभेद गरिएको दृश्य आफूले देखेको पनि उनले बताएका छन्। आफ्नो 14 बुँदे सुझावमा उनले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावितलाई एक महिनाको तलब दिने राष्ट्रपति रामचन्द्र पौडेलले घोषणा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट भूकम्प प्रभावितका लागि आफ्नो एक महिनाको तलब उपलब्ध गराउने बताएका हुन्। भूकम्प प्रभावित जनताका लागि राहत र उद्धारका लागि स्थापना गरिएको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा एक महिनाको तलब उपलब्ध गराउने राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावितहरूको राहत तथा पुनर्स्थापनाका लागि सो कोषमा राष्ट्रपति रामचन्द्र पौडेलले सो रकम प्रदान गर्ने निर्णय गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्पकै कारण कार्तिक 22 गतेदेखि गर्ने भनिएको 10 दिने युरोप भ्रमण स्थगन गरेका थिए। पौडेलले मङ्गलबार भूकम्प प्रभावित क्षेत्रको अनुगमन गरेर समेत फर्किएका हुन्। दर्शकबिन, यसैबीच यता सरकार पूर्व राजा ज्ञानेन्द्र शाहसँग झस्किएको छ। यसैबीच पूर्व राजालाई पूर्व राष्ट्रपति सरहको सुविधा सरकारले दिने बताइएको छ। सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्रपतिलाई उपलब्ध गराइए सरहको सुविधा दिने तयारी गरेको खुलासा भएको छ। पूर्व राष्ट्राध्यक्षको हैसियतको सम्मान दिएर पूर्व राजालाई सुविधा दिनुपर्दछ भनेर माग भइरहेकाले सरकार औपचारिक निर्णयको तयारीमा रहेको पनि बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलका शीर्ष नेताहरूसँग यस विषयमा परामर्श गरिरहेका छन्। उनले मङ्गलबार बसेको सर्वदलीय बैठकमा पनि यसबारे सामान्य चर्चा समेत गरेको जानकारी प्राप्त भएको छ। मन्त्रीपरिषदका एक सदस्यले नाम उल्लेख नगर्ने शर्तमा नेपाल न्युज बैंकसँग बताए अनुसार पूर्व राजाको राजनीतिक सक्रियता बढ्दै गएकाले उनलाई पूर्व राष्ट्रपतिलाई दिने सरहको सुविधा दिएर थन्को लगाउन यस्तो निर्णय गर्न लागि खुलासा भएको छ। देशका विभिन्न भागमा धार्मिक सद्भाव विरोधी गतिविधिमा संलग्न मानिसहरूले पूर्व राजालाई उस्काइरहेको भन्ने निष्कर्षमा पुगेका प्रधानमन्त्री दाहालले सुविधाका विषयमा चाँडै औपचारिक निर्णय गर्ने ती सदस्यले बताएको खुलासा भएको छ। जाजरकोट र भूकम्प प्रभावित परिवारको बसोबास र राहतका विषयमा छलफल गर्न भनी बोलाइएको सर्वदलीय बैठकमा गणतन्त्रमाथि चुनौती भएको भन्दै नेताहरू त्यसमा केन्द्रित भएको खुलासा भएको छ। उनीहरूले पूर्व राजाको सक्रियताबारे चर्चा गर्दै सरकार रमिते बनेको भनेर प्रधानमन्त्री दाहालको आलोचना समेत गरेका थिए। दलको टीका टिप्पणी सुनेपछि प्रधानमन्त्री दाहालले पूर्व राजालाई सुविधा दिने बारेमा मन्त्रिपरिषदबाटै निर्णय गराउने तयारी भइरहेको भनेर जानकारी समेत दिएको बताइएको छ। प्रधानमन्त्री दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूसँग त्यस विषयमा प्रतिबद्धता जनाएको पनि खुलासा भएको छ। यस सम्बन्धमा कुरा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजालाई राष्ट्राध्यक्षको सम्मान दिएर त्यही तहको सुविधा दिनुपर्ने भनेर आफूले माग गरिरहेको समेत बताएका छन्। दर्शकबिन, यता भने राजावादी नेता र गणतन्त्रवादी नेताहरूको यति बेला जुहारी चलिरहेको छ। यसैबीच हिजो बसेको 12 बुँदे पक्षधरको बैठकबारे रविन्द्र मिश्राले 25 बुँदे टिप्पणी गरेका छन्। मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बसेको सर्वदलीय बैठकप्रति राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले 25 बुँदे टिप्पणी गरेका हुन्। मङ्गलबार प्रधानमन्त्री प्रचण्डले व्यवस्था विरोधी गतिविधि बढ्दै गएको कारण गणतन्त्रमाथि नै खतरा उत्पन्न भएको निष्कर्षसहित तत्कालीन विद्रोही पक्ष र 7 दलबीच भएको 12 बुँदे सहमतिमा साक्षी रहेका दलहरूको छलफल ढाकेका थिए। उक्त सहमतिमा सहभागी नभएका राप्रपा र नवउदारवादी दल रासपालाई भने सो छलफलमा आमन्त्रण गरिएको थिएन। उक्त बैठकबारे बुधबार सामूहिक सञ्जालमा मिश्राले राजतन्त्र पक्षधरको आन्दोलन बढ्दै गएको र जनमतका कारण दलहरू डढाएको टिप्पणीसहित उनले 25 बुँदामा आफ्नो धारणा सार्वजनिक गरेका छन्। मिश्रले लेखेका छन्, 12 बुँदे दलहरूले एक बुँदेसँग भिड्न तयारी सुरु गरेछन् भन्दै लेखेका हुन्। एकमा व्यवस्था सङ्कटमा पार्ने जस्तो देखियो रे राजसंस्थावादीले गर्दा हो र प्रश्न गरेका हुन्। देशभर 50 सटर बन्द छन्, 50% भन्दा सटर बन्द छन् राजसंस्थाले गर्दा। ठुला व्यापारीहरू ठुलो सङ्कटमा छन् राजावादीले गर्दा। अर्थतन्त्रमा ऋण भार झन्डै 45% भयो राजसंस्थावादीहरूले गर्दा। गभर्नर भन्छन् अर्थतन्त्रमा सङ्कट आउन सक्छ राजसंस्थाले गर्दा। विकास खर्च 175मा झर्यो राजसंस्थाले गर्दा। अरे उनले भने प्रधानाध्यापक, कर्मचारी, वकिलदेखि सबैको दलीय सङ्गठन बन्यो राजसंस्थावादीले गर्दा। सेना बाहेक राज्यका हरेक अङ्गको घातक राजनीतिकरण भयो राजसंस्थावादीले गर्दा। उनले आक्रोश पोख्दै यस्तो लेखेका हुन्। सार्वजनिक शिक्षा र स्वास्थ्यको स्थिति तन्नाम भयो राजसंस्थावादीले गर्दा। देश संसारकै भ्रष्ट भयो राजसंस्थाले गर्दा। नेपाल एसियाकै गरिब देश भयो राजसंस्थाले गर्दा। ललिता निवास शरणार्थी काण्ड, सुन लगायतका अन्य सयौं काण्ड राजसंस्थावादीले गर्दा भयो। जाति र धार्मिक हिंसाको सम्भावना बढ्यो राजसंस्थावादीले गर्दा। वर्षमा दक्ष लगायतका 10 लाख युवा विदेशिन्छन् राजसंस्थावादीले गर्दा। उनी आक्रोश पोख्दै लेखेका छन्, कृषि, पर्यटन, पूर्वाधार सहजीकरण, भू उपयोग, सूचना प्राविधिक केही पनि नीति जानेनौ राजसंस्थावादीले गर्दा। समग्र समाजको नराम्रो नैतिक पतन भयो राजावादीहरूले गर्दा। आखिर किन यस्तो गर्दछौ, तिमीहरूलाई लाज लाग्दैन, उनले लेखेका छन्। रविन्द्र मिश्रले भनेका छन्, मान्छे मारेका छन्, खान सुत्न पाएका छैनन्। सिंहदरबारमा शीर्ष नेतालाई गणतन्त्र धर्म निरपेक्षता जोगाउने चिन्ता छ। राजतन्त्रवादीले गर्दा मध्य प्रदेश केन्द्र विरुद्ध विद्रोह गर्ने भन्छन्। राजसंस्थावादीले गर्दा।